यति बेला नेपालमा हेर्ने भने कुर्सीको लडाईँ चलिरहेको छ। एकातिर जेनजीहरूको आन्दोलन हुन्छ, अर्कातिर राजावादीहरूको आन्दोलन हुन्छ भने अर्कातिर दलहरूको आन्दोलन हुन्छ। पक्कै पनि अहिलेको अवस्थामा नेपालमा राजा ठिक या राष्ट्रपति, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि दिनुहोला। राजा ल्याउँदा ठिक हुन्छ या राष्ट्रपति नै हुँदा ठिक होला त? के लाग्छ तपाईहरूलाई? यति बेला धेरैजनाले राजा ल्याउनु पर्छ, राजा आऊ देश बचाऊ भन्दै सडक तताइरहेका छन् भने जेनजीकै युवाहरू पनि आफ्नै माग राखेर अगाडि बढिरहेका छन्। यतातिर अर्का दलहरूको भने छुट्टै आन्दोलन भइरहेको छ। यति बेला नेपालमा कुर्सीको एउटा लडाईँ सुरु भइरहेको छ। फागुन 21 गते निर्वाचन हुने भनेर घोषणा भइसकेको छ भने आगामी चुनावलाई लक्षित गरेर धेरैवटा नयाँ दलहरू पनि दर्ता भइसकेका छन्। 114वटा दलहरूले आगामी निर्वाचनमा भाग लिइसकेका छन् भने यति बेला नेपालमा कुर्सीको लडाईँ सुरु भइरहेको छ। हुन पनि हो, नेपालमा कुर्सीको लडाईँ जहिले पनि भइरहेको छ, त्यो कुनै पनि एउटा नौलो कुरा भने भएन। तर यति बेला नेपालमा राजावादी र गणतन्त्रवादीहरूको पनि घम्साघम्सी भइरहेको छ। आजको आवश्यकता राजा या राष्ट्रपति, के लाग्छ तपाईहरूलाई? आफ्नो मनमा लागेको प्रतिक्रिया अवश्य पनि दिनुहोला। र कहिले राजाको नाउँमा आन्दोलन हुने त कहिले जेनजीको नाममा आन्दोलन हुन्छ, कहिले पार्टीहरूको नाममा आन्दोलन हुन्छ। यस्तै गरी सबैजनाले आन्दोलनै गर्ने हो भने कसरी अगाडि बढ्ला नेपाल? दल जेनजी र राजा बीच कसरी समझदारी होला त? कसरी अगाडि बढ्लान् त?